अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा रोमीले लेखेका रोमीको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, पाउल तिनको पहिलो नाम साउल थियो, एक प्रेरित हुन्, तर तिनी येशू ख्रीष्टका 12 जना चेलाहरू मध्येका थिएनन्। सायद येशू ख्रीष्ट संसारमा हुनुहुँदा पनि पाउलको उहाँसँग एकपटक पनि भेट भएको थिएन। तिनी एकदमै भक्त र कट्टर यहुदी गुरु थिए। फिलिपीको पुस्तक 3:4-6 हामीले अध्ययन गर्न सक्छौँ भने जब ख्रीष्टको सुसमाचार फैलिन लाग्यो तब पाउलले कठोरता साथ विश्वासीहरूलाई सताउन लागे, जुन कुरा प्रेरितको पुस्तक 22:3-4 र 26:9-11 हामीले निहाल्न सक्छौँ भने एक दिन त्यही काममा दमकस भन्ने सहरतिर जाँदै गर्दा, जुन चाहिँ अहिले सिरिया भन्ने मध्य पूर्व देशको राजधानी भएको छ, पावलले अचम्म लाग्दो किसिमले जीवित प्रभु येशू ख्रीष्टको दर्शन पाए। प्रेरितको पुस्तक 9:3-9 र 22:6-11 र 26:12-18 हामीले हेर्न सक्छौँ भने ख्रीष्टले त्यसै बेलादेखि तिनलाई प्रेरित नियुक्ति गर्नुभयो। अनि त्यही समयदेखि अन्य जाति अर्थात् यहुदी मत नमान्नेहरूका बीचमा पनि सुसमाचार प्रचार गर्नलाई येशूले पावललाई पठाउनुभयो। पावलको जीवन र कामको पूर्ण वर्णन प्रेरितको अध्याय 9 र अध्याय 13-28 हामीले पाउन सक्छौँ भने पावलले 3 पटक प्रचारको यात्रा गरे। एफिसी, फिलिपी, थेसलोनिकी, कोरिन्थी, टर्की र ग्रिसमा भएका धेरै अरू सहरहरूमा क्रिस्चियन मण्डलीहरू स्थापना गरे। यी यात्राहरूमा जाँदै गर्दा आफूले स्थापना गरेका यी नयाँ मण्डलीहरूलाई पावलले पत्र पनि लेखेको छ, जस्तै कलसी र रोममा भएका मण्डलीहरू, जुन मण्डलीहरूको पावलले स्थापना गरेका थिएनन्। पावलले तिमोथी, तितस र फिलेमोनलाई व्यक्तिगत रूपमा चिठीहरू पनि उनले कोरेका छन्। ख्रीष्टका शिक्षा बुझाइ र हामी क्रिस्चियनहरू कस्तो चालमा चल्नुपर्ने हो सो सिक्नलाई यी पत्रहरूमा हामीलाई अति नै आवश्यक रूपमा हामीलाई प्रस्टाएका छन्। यी पुस्तकहरूमा चारवटा सुसमाचार लेखिनुभन्दा पहिले नै यी धेरैजसो पत्रहरू लेखिएका थिए। त्यसैकारण यी पत्रहरू नयाँ करारमा सबैभन्दा पहिले लेखिएका पुस्तकहरू हुन्। रोमीलाई पावलले लेखेको यो पत्र ग्रिसमा भएको कोरिन्थी भन्ने सहरबाट इस्वी सम्वत 55 पठाइएको थियो। त्यही बेलादेखि भूमध्य सागर वरपरका देशहरूमाथि रोमी साम्राज्यको अधिकार थियो, जसको राजधानी रोम थियो। आजकल रोम सहर चाहिँ दक्षिण युरोपको इटाली देशको राजधानी पनि रहेको छ। रोममा भएको मण्डलीलाई कसले स्थापना गरेको थियो भन्ने अहिलेसम्म केही निश्चित थाहा भएको छैन। तर पावलले यो पत्र लेख्दा रोममा धेरै क्रिस्चियनहरू थिए, जसमध्ये कोही कोही पहिले यहुदी भएका थिए र अरू कोही कोही अन्य जाति थिए। प्रचारको अर्को यात्रामा पावल रोम र त्यहाँबाट स्पेनमा जाने विचार गर्दै थिए। रोमीको पुस्तक 15:23 र 24 हामीले अध्ययन गर्दा हामीले यी कुराहरू पाउन सक्छौँ भने पावलले यो योजना पुरा गर्न पाएनन्, किनभने यरूशलेम इजरायलको राजधानीमा तिनी पक्राउ परे र त्यसपछि कैदीको रूपमा मात्र रोम पुगेका थिए। त्यही पावल 2 वर्षसम्म कैदमा बसे। त्यसपछि पावललाई के के भयो कसैले निश्चित रूपमा बताउन सकिरहेको छैन। रोमीलाई लेखेको पावलको यो पत्र मूल विषय यही नै हो। सबै मानिसहरू पापी छन् र मानिसहरूका कामहरू वा परिश्रमद्वारा होइन, तर ख्रीष्टमा विश्वासद्वारा मात्र तिनीहरू परमेश्वरको दृष्टिमा धर्मी ठहराएर उद्धार र अनन्त जीवन पाउन सक्छन्। नयाँ करारका अरू सबै पुस्तकका लेखकहरू जस्तै पावल र यो तिनका अरू पत्रहरू पनि पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको भन्ने बुझिन्छ। यो पनि भन्न सकिन्छ कि परमेश्वरका पवित्र आत्माले नै बाइबलका सबै पुस्तकहरू लेख्नु भएको छ। यसकारण जब हामी पावलका पत्रहरू पढ्छौँ, हामीले सम्झनु पर्छ कि यी पत्रहरू र अरू सबै बाइबलका पुस्तकहरू परमेश्वरले नै पठाउनु भएका पत्रहरू हुन्। पावलले रोमीहरूलाई लेखेको यो पत्र रोमीहरूका निम्ति मात्र होइन, हामीहरू सबैहरूको निम्ति पनि यो पत्र लेखिएको हो। र अन्य विस्तृत जानकारीको लागि रोमीको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।